रचना वाचन।
कविताको शीर्षक छ परिचय। बाको चोरी औँला समाएर स्कुल जाँदा गहभरिको आँसु भुलाउन बाले दिएको सुन्तले चक्लेटको स्वाद अझै आलै छ। बाको चोरी औँला समाएर स्कुल जाँदा गहभरिको आँसु भुलाउन बाले दिएको सुन्तले चक्लेटको स्वाद अझै आलै छ। तिम्रो स्नेहले मलाई अठोट दियो, तिम्रो संरक्षणले मलाई सपना दियो, तिम्रो कर्तव्यले मलाई कर्म दियो, सब थोक दियो बा, सब थोक, तर तिम्रो परिचयले मेरो परिचयलाई विस्थापित गरिदियो, फलानुकी छोरीमा स्थापित गरिदियो। जीवनको यात्रामा अब ऊ मिसियो, मन एक आकार भयो, भावना एक आकार भयो, उसको पाइताला मुनिको धुलोको सानो कण पनि अभिन्न अङ्ग बन्न थाल्यो। मेरो परिचयको हस्तान्तरण अब ऊ माथि भएछ। यो हस्तान्तरणले फेरि मेरो परिचयलाई विस्थापित गरिदियो, फलानुकी छोरी श्रीमतीमा स्थापित गरिदियो। जीवन पूर्ण हुनुको अर्थ, जीवन पूर्ण हुनुको अर्थ म भित्र तिम्रो भूगोल रचेर पुरा गरे छोरा। जीवन पूर्ण हुनुको अर्थ म भित्र तिम्रो भूगोल रचेर पुरा गरे छोरा। तिमीले साँच्चै शब्दमा अर्थ भर्यौ, अर्थमा मर्म भर्यौ। अब तिम्रा कलिला हातहरूले तिमीले आमाको परिचय लेख्नु छ। तिम्रो यो दायित्वले फेरि मेरो परिचयलाई विस्थापित गरिदियो, फलानुकी आमामा स्थापित गरिदियो। पहिचान खोज्दा खोज्दै जीवनको किनारामा टोलाएकी छु, साँच्चै थाकेर लोलाएकी छु। हस्, धन्यवाद। त्यसै गरी अर्को कविताको शीर्षक छ हत्या। आफ्नै हत्याको प्रमाण, आफ्नै हत्याको प्रमाण आफैभित्र बोकेर कठघरामा उभिएकी छु। आफ्नै हत्याको प्रमाण आफैभित्र बोकेर कठघरामा उभिएकी छु। हत्याराले सजाय पाओस् या नपाओस् त्यसले मलाई कुनै फरक पर्दैन। फरक त त्यस कुराले पर्छ जब मेरो स्वतन्त्र अस्तित्वमा पटक पटक प्रहार हुन्छ, न्यायालयमा उभ्याइन्छ, नङ्ग्याइन्छ, अन्त्यत मलाई बलात्कारी कि श्रीमती बनाइन्छ। पीडाको चरम उत्कर्षमा सडकको किनारामा भविष्य ओछ्याउँदै आउने र जाने बटुवासँग न्यायको टुक्रा टुक्रा बटुल्दैछु। हो, हो, म गर्वसाथ भन्छु म गर्भवती छु। हो, म गर्वका साथ भन्छु मेरो गर्भमा बच्चा छ तर बच्चाको बाउ छैन। हो, म गर्वका साथ भन्छु मेरो गर्भमा बच्चा छ तर बच्चाको बाउ छैन। अब भन्नुहोस्, अब भन्नुहोस्, मैले मेरो बच्चा नितान्त मेरो भन्न पाउने कि नपाउने? धन्यवाद। त्यसै गरी अर्को कविताको शीर्षक छ आँखाको गणित। आजकल आँखाहरू भयानक लाग्छन्, आजकल आँखाहरू भयानक लाग्छन्। धेरै जोडी आँखाहरू मेरी आमाका आँखा झैँ स्नेही लाग्दैनन्, मेरा गुरुका आँखा झैँ स्निग्ध पनि लाग्दैनन्। किनकि आजकल आँखाहरू गणितमा विश्वास गर्छन्। त्यसैले त आफ्नै स्वाधीनताले रचेको आफ्नै संसारमा पनि आँखाहरू बदनाम छन्। मेरो आँखासँग ठोकिएका सयौँ आँखाहरूले मलाई तर्साउँछन्, मलाई गिज्याउँछन्। बजारमा बन्द सोकेसभित्र सजाएर राखेको सामान चाहिँ कोण कोणबाट तिनीहरूभित्र मलाई कैद गर्छन् र जोड घटाउ गुणा भागामा मेरा आँखाहरू साट्न खोज्छन् तिनीहरूका चाहिँ। जबकि मलाई बिना गणित मेरा गुरुले अङ्क सिकाउनु भयो, जबकि बिना गणित मेरा गुरुहरूले मलाई अङ्क सिकाउनु भयो, मेरा बाले मलाई जिन्दगीको हिसाब सिकाउनु भयो र मैले बिना गणित मलाई अङ्क मैले जीवनको सूत्रमा अनुबन्धित गरेँ। अब गणित नजानेका मेरा आँखाहरूले, अब गणित नजानेका मेरा आँखाहरूले सबै सबै भयानक आँखाहरूसँग अङ्क र अक्षरको एक एक हिसाब चुक्ता गर्नुहुन्छ। हस्, धन्यवाद। त्यसै गरी अन्तिम कविता छ सम्भोग। सम्बन्ध तैरिएको एउटा रात, सम्बन्ध तैरिएको एउटा रात आवाजबाटै आवाज किचिएको छ। सम्बन्ध तैरिएको एउटा रात आवाजबाटै आवाज किचिएको छ। जहाँ म फेलोपियन ट्युबबाट पाठेघरमा खस्दै गर्दा मेरी आमालाई सोध्छु, जहाँ म फेलोपियन ट्युबबाट पाठेघरमा खस्दै गर्दा मेरी आमालाई सोध्छु, आमा सम्भोगको परिभाषा के हो? म समभोगको परिणाम थिएँ या थिइनँ? प्रश्नै प्रश्नको घेरामा छु। आमा नगनाउने घरमा, आमा नगनाउने घरमा मेरो पाइला र पाइला बीच गाडिएका आफ्नै जस्ता लाग्ने सङ्गीनहरू मलाई जिस्काउँछन्। म 10 गजामा उभिएर तिम्रो छेउबाट गुज्रिएको हावाको स्पर्श लिँदै गर्दा, म 10 गजामा उभिएर तिम्रो छेउबाट गुज्रिएको हावाको स्पर्श लिँदै गर्दा तिमी भोग भनेको समाचार सुन्नु के मेरो नियति हो? जब जब म भोगको परिणाम बनिरहन्छु नि आमा, जब जब म भोगको परिणाम बनिरहन्छु नि आमा, तिमी अस्तित्व हराएको आकाश जस्तै, तिमी अस्तित्व हराएको आकाश जस्तै कथित बाँचेको जिन्दगी बनिरहन्छु। युगौँ उसकै हिसाबमा बाँचेको सप्तकोशी अब आगो पर्खिरहेको छ आमा। हस्, धन्यवाद।